दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई आजको यो नयाँ श्रृङ्खलामा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आजको एबीसी विशेष कार्यक्रममा आज सदाझै एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ मदन भण्डारी स्पोर्ट एकाडेमीका अध्यक्ष तथा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य। उहाँसँग विशेष गरेर पछिल्लो जुन राष्ट्रिय खेलकुद बारम्बार सरी रहेको छ र अहिले मदन भण्डारी स्पोर्ट एकाडेमीले गरेका पछिल्लो गतिविधि र मदन भण्डारी स्पोर्ट एकाडेमी साँच्चै के का लागि स्थापना गरिएको हो, यी यस्तै विषयवस्तुहरू आज हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा उहाँ आइसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, एकदम धन्यवाद छ।
अनि आराम हुनुहुन्छ?
ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ?
अब यहाँ खेलकुदको गतिविधिहरू लिएर देशभरि हिँडिराखेको छ।
अहिले यो केपी ओली कपले पनि व्यस्तै हुनुहुन्छ के?
अहिले पोखरामा केपी ओली कपकै सन्दर्भमा हो, क्रिकेटकै सन्दर्भमा।
अनि थोरै म यो यहाँलाई अलिकति भूमिका नि भने, यो मदन भण्डारी स्पोर्ट एकाडेमी छ नि, त्यो साँच्चै त्यसको परिचय दिनुपर्दा कसरी कसरी चिनाउनुहुन्छ, किन स्थापना गरियो त्यसलाई चाहिँ?
यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी 2066 साल पुस 17 गते अर्थात् 2010 जनवरी 1 का दिन अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको परिकल्पनामा र उहाँको संरक्षकत्वमा हामीले यो चलाइरहेका छौँ। र यो खेलाडीको निम्ति, खेलकुदको निम्ति, समग्र खेलप्रेमीको निम्ति र प्रशिक्षक एम्पायरहरू सम्पूर्ण माझमा र अनि राष्ट्रियताको निम्ति चाहिँ विशेष खेलकुदले आफ्नो एउटा पहल कदमी राख्न सकेको र अन्तर्राष्ट्रिय जगतमा खेलाडीहरूले नै राष्ट्रिय झन्डा फहराएर अन्तर्राष्ट्रिय खेल मैदानहरूमा चाहिँ दौडिन सक्ने अवस्था खेलकुद माध्यमबाट रहेको हुँदा खेलाडीको हकमा र राष्ट्रियताको निम्ति र समग्र यो देशको अर्थतन्त्रको सुधार पनि खेलकुदबाट रहन्छ भन्ने उहाँको जुन परिकल्पना छ यसलाई आधार मानेर मदन भण्डारी स्पोर्ट्स एकाडेमी चाहिँ गठन भएको छ र त्यही अनुरूप नै यो अहिले अगाडि बढिरहेको छ।
जस्तो ठ्याक्कै कहिले स्थापना भयो यो चाहिँ?
मैले यहाँलाई अघि पनि भने 2066 साल पुस 17 गते अर्थात् 2010 जनवरी 1।
अहिले पछिल्लो समयमा त्यति लामो समय पनि भयो, यो एकाडेमीले गरेको गतिविधि चाहिँ के के अहिले गरिराख्नुपर्छ तपाईँ?
हामीहरूले सबभन्दा पहिला सबै कार्यक्रमहरूलाई विशेष ढङ्गबाटलाई त्यसलाई संस्थागत गर्नको निम्ति सङ्गठन चाहिन्छ। मभन्दा अगाडिका दुईवटा अध्यक्षज्यू हुनुहुन्थ्यो, रमेश सिलवाल संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र निवर्तमान चाहिँ विनोद श्रेष्ठ। उहाँहरूले मदन भण्डारी स्पोर्ट्स एकाडेमी चाहिँ अब 13औँ वर्षसम्म चाहिँ उहाँ दुईजनाले ह्यान्डलिङ गर्नुभयो। त्यसपछि यता आइसकेपछि अहिले 3 वर्षमा दौरानमा मेरो नेतृत्वमा चलिरहेको छ। र विशेष गरेर हामीले यो संस्थालाई अगाडि बढाइरहँदाखेरि पहिला सङ्गठनकै जरुरी हुन्छ। सङ्गठन निर्माणमा हामी स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म अथवा विद्यालय स्तरदेखि विश्वविद्यालयसम्म हामीले हाम्रा अर्गनाइजेसनहरूलाई चाहिँ निर्माण गर्ने क्रम र त्यो अभियानमा पनि हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। र अर्को कुरा त्यो भइरहँदा फेरि त्यसको जुन उद्देश्य हो त्यो उद्देश्य त जतिवटा कमिटी छ, जहाँ जहाँ संरचना छ त्यहाँ काम त सुरु गर्नु पर्यो। त्यो काम सुरु गर्दाखेरि हामीले स्कुल लेभलदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्मका र युनिभर्सिटी लेभलका पनि हामीले खेलकुदका प्रतियोगिताहरू विभिन्न विधामा हामीले कार्यक्रमहरू गर्दै आएको छौँ र हामीले बेला बेलामा डकुमेन्ट्री पनि बनाएर, म आएदेखि यता चाहिँ डकुमेन्ट्रीहरू पनि बनाएर, वार्षिक डकुमेन्ट्रीहरू पनि बनाएर हामीले वार्षिक रूपमा भएका कार्यक्रमहरूको सार्वजनिक पनि गरिरहेका छौँ। अब खेलकुद प्रतियोगितालाई हामीले र अन्तर्क्रियाहरू, गोष्ठीहरू र विभिन्न मिटिङहरू, छलफलहरू गरेर चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। देश हामी सबै 77वटै जिल्लामा रहेको 7 प्रदेशभित्र रहेर हामीले सातै प्रदेशमा चाहिँ हाम्रा कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ।
साथै प्रदेशमा हाम्रो त्यो फर्मेसन त्यसो अध्यक्ष पद्धति पनि छ होइन त्यहाँ?
प्रदेश कमिटी पनि छ, जिल्ला पनि छ, अनि हाम्रा क्याम्पस लेभलमा पनि छन् र युनिभर्सिटी लेभलमा पनि हाम्रा कमिटीहरू छन्।
जस्तो यहाँले भने जस्तो थोरै के त उजागर त गर्नुपर्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। नामै भन्दा पनि मदन भण्डारी स्पोर्ट्स एकाडेमी भनेपछि स्पोर्ट्सलाई नै बढी फोकस गरेर गतिविधि गर्ने भन्ने नै भयो। साँच्चै विशुद्ध स्पोर्टलाई मात्रै फोकस गर्नुभएको छ कि अरू सामाजिक काममा पनि स्पोर्ट यो एकाडेमी तपाईँको चाहिँ नेतृत्वमा चाहिँ अरू अरू क्षेत्रमा नि तपाईँहरूले काम गरिराख्नुहुन्छ सामाजिक सेवामा? के जस्तै भूकम्प पनि गयो होइन, यस्ता त्यस्ता खालका काममा पनि
हामीले भूकम्पमा तत्काल हामीले जोड्न सकिरहेका त छैनौँ, त्यसरी युनिफर्मै लगाएर जोड्न सकिरहेका छैनौँ। तर मातहतमा रहेका सदस्यहरूले आफ्नो स्थानमा त्यस्तो अप्ठ्यारो पर्दाखेरि उहाँहरूले उद्धार गर्ने कामहरूमा चाहिँ मातहतका सदस्य लिडरहरू चाहिँ खट्नु भएको छ। तर हामीले अब युनिफर्मै लगाएर त्यो अवस्था किन गरेका छैनौँ भने यो सबै कुराहरू ट्रेनर फोर्सको आधारमा गर्नुपर्छ भन्ने कुरा पनि मेरो अलिकति मूल्य मान्यता त्यो पनि छ हाम्रो। र फेरि सामाजिक कुरामा तपाईँको रक्तदानदेखि लिएर सरसफाइदेखि लिएर यी कुराहरूमा पनि हामी जोडिएका छौँ होइन। मानवीय सेवामा हामी नजोडिएका पनि होइनौँ, त्यसमा पनि हामी जोडिएका छौँ। र स्पोर्ट्सलाई नै बढी, स्पोर्ट्स नै आफैमा पनि सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक र राष्ट्रिय, अब यो सबै विषयसँग चाहिँ जोडिएको हो।
सबैले जोडेको।
त्यो भएको हुनाले यो स्पोर्ट्स नै सामाजिकभन्दा अलिक पर हो, राजनीतिभन्दा पर हो, अनि सांस्कृतिकभन्दा अलिक पर हो कि भनेर यो हामीले चाहिँ छुट्याउनु मिल्दैन। यो सबैसँग जोडिएको विषय हो र समग्र मानव जीवनको पद्धतिसँगै जोडिएको विषय पनि हो यो। त्यही भएर हामीले स्वस्थ नागरिक, दक्ष जनशक्ति निर्माण गर्नुपर्छ र यो देशलाई चाहिँ स्वाधीन अर्थतन्त्र, स्वाभिमानी मुलुक बनाउनको निम्ति चाहिँ स्पोर्ट्स टुरिज्मको विषयलाई चाहिँ जोडेर अगाडि बढ्नुपर्छ भन्नेमा अझै हामी चाहिँ फोकस गरेर अगाडि बढिरहेका छौँ।
जस्तो यहाँलाई अर्को यो स्पोर्ट एकाडेमीको कुरा गर्दाखेरि एउटा सधैँ तपाईँहरूलाई अब त्यो आएकै आएन, प्रायः चाहिँ बाहिर सुनिएको अरू यहाँलाई अलिकति गुनासो जस्तो गरेको के पाइयो भने स्पोर्ट एकाडेमीले गर्ने जति धेरै अलिकति एकाडेमी त्यो स्पोर्ट सम्बन्धी गतिविधि राजधानी केन्द्रित रह्यो, त्योभन्दा बाहिर अलिक कम भयो भन्ने खालको गुनासो नै बेला बेलामा आउने गरेको थियो। अहिले पछिल्लो समयमा हेर्दाखेरि त जस्तै अब केपी ओली कप अहिले पोखरामै तपाईँको अब यो सुरुवात भएको छ, ठुलो यो मेजर प्रोग्राम तपाईँको एकाडेमीको पनि हो। साँच्चै त्यस्तो हो कि होइन? त्यस्तो चाहिँ
होइन, हामी देशको राजधानी केन्द्रित चाहिँ सङ्घीय राजनीति केन्द्रित चाहिँ छैनौँ, राजधानी केन्द्रित चाहिँ छौँ। जस्तै अब गण्डकीमा आइसकेपछि गण्डकी प्रदेशको राजधानीमा केन्द्रित छौँ होइन। अब तपाईँ कर्णालीमा गइसकेपछि सुर्खेतमा केन्द्रित छौँ कार्यक्रम लाँदा, अनि अब उसमा गइसकेपछि हामी सुदूरमा राजधानी केन्द्रित छौँ। अब मधेसमा गइसकेपछि त्यहीँ केन्द्रित गरेर गरेका छौँ होइन। लुम्बिनीमा गइसकेपछि त्यही अवस्था बनेको चाहिँ छ। अब कोशीमा जाँदा पनि लगभग त्यही अवस्था छ। तर पनि हाम्रो के हो भने राजधानी केन्द्रित पहिला खेलकुद चल्नु स्वाभाविक पनि हुन्छ। सङ्घीय राजधानीको हिसाबले अब केन्द्रमा चाहिँ मात्रै छ भन्ने होइन, हामी प्रादेशिक तहको राजधानीमा पनि हामी पुगिसकेका छौँ। र यो अब प्रादेशिक सरकारको राजधानीमा पुग्दा हामी त्यहाँ स्थानीय तहमा पनि पुगेको छौँ फेरि, किनकि स्थानीय तह त एउटा त पर्छ नै, एउटा होइन, एउटा स्थानीय तह त जहाँ गेम हुन्छ त्यहाँ त पर्छ नि त। त्यही भएर स्थानीय स्तरदेखि प्रदेश र सङ्घीय सरकारसम्म, राष्ट्रिय स्तरसम्म हामीले जोडेर कार्यक्रम चाहिँ लगाएका छौँ। 77 जिल्लाको प्रतिनिधित्व गरेर प्रदेशको राजधानीले प्रतिनिधित्व र नेतृत्व गरेको देखिन्छ है। फेरि त्यहाँ प्रतिनिधित्व गर्ने खालको कार्यक्रमहरू हामीले डिसेन्ट्रलाइज गरेर कार्यक्रमहरू ठुला ठुला कार्यक्रमहरू सम्पन्न गरेका छौँ। हामीले हजारौँ हजारौँ दर्शकहरूको माया चाहिँ हामीले प्रत्यक्ष उपस्थिति पनि पाएका छौँ हरेक कार्यक्रम।
मेजर प्रोग्राम भन्न मिल्ने त्यस्तो केही छ?
अनि मेजर प्रोग्राम त अब जस्तै हामी सुर्खेत गइयो, हामीले राष्ट्रिय रेस्लिङ प्रतियोगिता गरियो, जेठ 3 गते मदन भण्डारीको स्मृतिमा गरेका थियौँ आजभन्दा 2 वर्ष अगाडि।
त्यस्तै 1, 2, 3 मा भन्नुपर्दा
अब त्यहाँ पनि हामीले 16-17 हजार दर्शकहरूको त्यो फोटो भिडियो अहिले नै हेर्न सकिन्छ भिडियो। त्यहाँ पनि हामीले दर्शकहरूको अपार माया पाएका थियौँ र त्यहाँ सबै स्थानीय तह सरकारहरूको पनि हामीले त्यो माया पाएका थियौँ, जनप्रतिनिधिहरूले सहयोग गर्नुभएको थियो। अनि अब यसरी चाहिँ खेलप्रेमी खेलाडी महानुभावहरू सबैले चाहिँ सहयोग गरेर हामीले त्यहाँ सम्पन्न गरे। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी भयो भने हामी के छ भने यो प्राविधिक दक्ष जनशक्तिलाई हामीले जोडेर चलाउँछौँ। प्राविधिक दक्ष जनशक्तिलाई जोडेर चलाउँदाखेरि अब हामीलाई यो पार्टी त्यो पार्टीसँग चिन्तन भएको व्यक्तिभन्दा पनि त्यो कार्यक्रम सम्पन्न गर्नको निमित्त प्राविधिक दक्ष जनशक्ति चाहिँ चाहिन्छ भन्ने कुराको चाहिँ मदन भण्डारी स्पोर्ट्सले महसुस गरेर सबै दलीय चिन्तन भएका साथीहरूलाई एक ठाउँमा राखेर चलाउँछ। फेरि आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी भइरहँदा पनि हामीले यो पनि विकास गरेका छौँ। र लुम्बिनीमा आइसकेपछि हामीले हाफ म्याराथन पनि त्यहाँ गऱ्यौँ। त्यतिखेर प्रमुख अतिथि हाम्रो सदस्यज्यू अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू नै उद्घाटन गर्नुभएको थियो। अहिलेकै पनि 16औँ स्थापना दिवसमा पनि बुटवलमा सबभन्दा ठुलो भलिबल हामीले इन्डो नेपाल भलिबल सम्पन्न गऱ्यौँ। अहिले जनवरी 1मा त्यहाँ पनि भव्य दर्शकहरूको उपस्थिति थियो, त्यहाँ पनि त्यो खालको माया पाएका छौँ। र अहिले हामी यहाँ केपी ओली कप गर्दैछौँ। अनि काठमाडौँमा पनि अहिले 15 दिन हाम्रो 15-20 दिन भइसक्यो हामीले सम्पन्न गरेको। त्यहाँ हामी तेक्वान्डो नै उसको फुल कन्ट्याक्ट कराते प्रतियोगिता पनि हामीले सम्पन्न गरे, राष्ट्रिय प्रतियोगिता। आजबाट हाम्रो लैनचौरमा टिटी जुनियर राष्ट्रिय प्रतियोगितामा टेबल टेनिस चल्दैछ, अहिले उद्घाटन हुँदैछ। त्यसको उद्घाटन पनि माननीय छविलाल विश्वकर्माजीले अहिले गर्दै हुनुहुन्छ। त्यहाँ 11 बजे 11:30 बजे गर्ने कुरा थियो त्यहाँ। अब अहिले हामी यहाँ पोखरामा चाहिँ केपी ओली कपको अहिले जुन यो सातै प्रदेशबाट प्रतिनिधित्व हुने गरी जुन कार्यक्रमहरू हामीले अहिले यहाँ सारेका छौँ, सातै प्रदेशको दुई दुईवटा क्लबको प्रतिनिधित्व भएर चाहिँ अहिले यो क्रिकेट प्रतियोगिता अब यहाँ हाम्रो ओपनिङ उद्घाटन भइसकेको छ। अब हामी क्रमिक रूपमा अगाडि बढिरहेका छौँ। अब मधेसमा जाँदा हामीले राष्ट्रिय महिला हकी प्रतियोगिता सम्पन्न गऱ्यौँ र हामीले उसमा कोशी प्रदेशमा जाँदाखेरि चाहिँ राष्ट्रिय कराते प्रतियोगिता सम्पन्न गऱ्यौँ। अब यसरी हामीले
धेरै धेरै खेल सम्बन्धी धेरै गतिविधि गर्नुभयो।
धेरै खेलका सम्पूर्ण विधामा स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्मका प्रतियोगिताहरू, स्कुल लेभलदेखि इन्टरनेसनल लेभलका प्रतियोगिताहरू हामीले सम्पन्न गरिसकेका छौँ विभिन्न खेल विधामा।
जस्तो अब यो
फेरि हामीले स्कुललाई बढी किन फोकस गर्छौँ भने हामीले स्कुललाई बढी फोकस गर्नुको कारण चाहिँ खेलाडी उत्पादन गर्नुपर्छ, खेलाडीको खोजी गर्नुपर्छ, खेलाडीलाई संरक्षण गर्नुपर्छ। अब हामीले उत्पादन नगर्ने भोलि बिहान खेलाडी पलायन हुँदा मात्रै चिन्ता गरेर त भएन नि त, उत्पादन गर्ने हिसाबले लाग्नुपर्ने हुन्छ। अब हामीले विदेशमा अब स्पोर्ट्स टुरिज्मको हिसाबले गइसकेका खेलाडी साथीहरूलाई पनि हामीले अब निरो साथीहरूलाई पलायन भयो पलायन भयो भनिराख्नु परेन नि त। हामीले कम्तीमा वेटिङमा ऱ्याङ्किङमा खेलाडी राखिसकेपछि त उहाँहरू पनि जानुहुन्छ, विदेशबाट खेल्नुहुन्छ, कमाउनुहुन्छ, आउनुहुन्छ, त्यो पैसा नेपालै आउँछ नि त, केही समस्या त हुन्न नि त। अब अर्को खेलाडी यहाँ राष्ट्रिय टिममा खेल्दै गर्नुहुन्छ, फेरि पर्दा फेरि उहाँहरू पनि बाहिरबाट आएर खेलेकै हुनुहुन्छ राष्ट्रिय टिममा, यसले केही पनि बिग्रेको छैन कि। यो हल्लाखल्ला अलिकति अलि अनावश्यक रूपमा चाहिँ बढी भयो।
जस्तो यहाँले यो कुरा कति यति धेरै गतिविधि मदन भण्डारी स्पोर्ट एकाडेमीले गरिराख्नु भएको छ भन्ने कुरो त यहाँले सबै एकदमै सिरियलबद्ध तरिकाले यहाँले जानकारी गराउनु भयो सम्पूर्ण दर्शकहरूलाई। जस्तो यो कुरा भनिराख्दाखेरि जस्तो यहाँको एकाडेमी जुन छ एउटा राजनीतिक आस्था केन्द्रित रहेर स्थापना भएको, जस्तै भन्नु नि यहाँले अब एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू होइन, उहाँको एउटा चाहिँ परिकल्पना अनुसार मदन भण्डारी स्पोर्ट एकाडेमी गठन भयो र अहिले पछिल्लो समय ती गतिविधि गर्दा पनि तपाईँहरू प्रायः जसो चाहिँ अर्को यहाँलाई चाहिँ अलिकति गुनासो आरोप लाग्ने कारण के छ भने, लाग्ने प्राय क्वेसन के छ भने अलि त्यो आस्थामा भएको लाई मात्रै केन्द्रित रहेर तपाईँले चाहिँ त्यतातिर मात्रै गर्नुभयो भन्ने खालको कुराहरू छ कि त्यो पनि हो, त्यो साँचो हो?
यस्तो छ। अब हामीले अब जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बोध र जनवाद सिद्धान्तलाई नेकपा एमाले अङ्गीकार गरेको हुनाले हामी नेकपा एमालेसँग शुभेच्छुक देख्नु नेकपा एमालेसँग हाम्रो सम्बन्ध साइनो रहनु भन्ने कुरा चाहिँ जेनेटिक पनि हो। यसमा कसैले अब त्यो ईर्ष्या गरेर यसैलाई कसैले खण्डनको विषय बनाएर यो तोडिने पछ्याइन छैन। यो यस्ता किसिमका समाचारले हामीलाई फरक पर्दैन। फेरि उहाँले प्रतिपादन गर्नुभएको दर्शन भनेको अब मानव जीवनको निम्ति समग्र जीवन र दर्शन चाहिँ केन्द्रीकृत हुनुपर्छ भन्ने हिसाबले प्रतिपादन गर्नुभएको दर्शनलाई सबैले अङ्गीकार गर्दा राम्रो हुन्छ नि त। अहिले एमाले प्रतिनिधित्व गर्यो, एमाले चाहिँ त्यो दर्शनको चाहिँ अङ्गीकार गर्यो, आत्मसात गर्यो भन्ने कुराको ईर्ष्या गर्ने भन्दा पनि सबै समग्र नागरिकहरूले सबै राजनीतिक दर्शन त साझा हुन्छ नि, दर्शन साझा हुन्छ।
त्यो खालको भेदभाव अथवा त्यो खालको तपाईँले चाहिँ गर्नु चाहिँ गर्नुहुन्न भन्ने मात्र क्वेसन मेरो।
अब मैले त यहाँलाई अघि पनि अलिकति अगाडि
एकाडेमीले गर्ने जति पनि छन् नि त्यो कार्यक्रमहरू त्यहाँ चाहिँ अलिकति घुसपैठ अथवा त्यो मात्र अलिकति आफ्नालाई काखा, अर्को पार्टीको लागि पाखा अथवा त्यस्तो खालको अर्को आस्था जन त्यस्तोलाई त गर्नु चाहिँ गर्नु भने त्यो चाहिँ छ नि प्रायः तपाईँलाई लाग्ने एउटा खालको
होइन, ठिक छ, मैले यहाँलाई यो म चाहिँ क्लियर गर्छु। अब हामीलाई त्यस्तो खालको आरोप कसैले लगाएको छ भने त्यो खेलकुद नबुझेको मान्छे लगाएको छ, त्यो खेलाडी नचिनेको मान्छे लगाएको छ, खेलाडीको हित विरुद्ध कुरा गर्दैछ, प्रशिक्षकको हित विरुद्ध कुरा गर्दैछ, अनि राष्ट्रियताको हित विरुद्ध कुरा गर्दैछ।
सही भन्नु त्यो छैन। त्यसो भए
जसले राष्ट्रियतालाई आत्मसात गर्छ, जसले खेलाडीलाई बुझ्न चाहन्छ, जसले प्रशिक्षकलाई बुझ्न चाहन्छ, जसले एम्पायरहरूलाई जुरीहरूलाई बुझ्न चाहन्छ, होइन, जसले सामाजिक सद्भावलाई स्वीकार गर्न चाहन्छ, सुव्यवस्थित शासन प्रणालीको परिकल्पना गर्छ भने त्यसले मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गरेको खेलकुदको गतिविधिलाई विरोध गर्दैन, यो कुरालाई आत्मसात गर्छ भने। अब होइन भने चाहिँ के हुन्छ भने अब मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गतिविधि गरिराख्ने अनि सामाजिक रूपमा सम्पूर्ण खेलाडीहरूलाई चाहिँ आह्वान गरेर अहिले यही हेर्नु न पोखरामा मैले उदाहरण दिन्छु,
एउटा कुरा तपाईँको नामको कारणले गर्दा तपाईँ आफै स्वीकार्नु भयो नि अलिकति त, त्यो नामको कारणले गर्दा तपाईँले भन्दा खेल नबुझेको बाहिर जुन ग्रासरुटको जनताले त त्यो बुझ्ने स्वाभाविक होला नि त। फेरि त्यो त त्यसलाई त्यो तपाईँको एकाडेमीले तपाईँको नेतृत्व अथवा तपाईँको तहले चाहिँ बुझाउन नसके पनि त हुनसक्छ नि त कतिपय ठाउँमा।
होइन। यस अब हामीले कुनै पनि खेलकुद प्रतियोगिता गर्दाखेरि मैले अघि यसभन्दा हजुरलाई यसभन्दा अगाडि पनि मैले कुरा राखिसकेको छु, हामीले कुनै पनि खेलकुद गतिविधि गर्दाखेरि हामीले दक्ष जनशक्ति, प्राविधिक दक्ष जनशक्ति हामीले उहाँहरूलाई जोडेका छौँ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीभित्र पनि जोडेका छौँ। विभिन्न टिम क्याप्टेनहरू हुनुहुन्छ, पूर्व प्रशिक्षकहरू हुनुहुन्छ, पूर्व खेलाडी कप्तानहरू हुनुहुन्छ होइन। अनि राष्ट्रिय खेलकुद परिषदका कर्मचारी साथीहरू पनि यसभित्र रहेर काम गर्नुभएको छ, अनि पूर्व कर्मचारी साथीहरू पनि यहाँभित्र जोडिएर काम गर्नुभएको छ। भनेपछि यो त सिडिओ कार्यालयमा दर्ता गरेर चलाएको एउटा मदन भण्डारी स्पोर्ट्स एकाडेमी साझा अर्गनाइजेसन खेलकुदको उद्देश्य राखेर खेलाडीको हितमा, तपाईँको राष्ट्रको हितमा हामीले चाहिँ यो अभियान अगाडि बढाइरहेका छौँ। र मैले यहाँलाई क्लियर गर्छु, अझै हामीले खेलाडीहरूलाई अब तिनवटा विभागीय टिम कसको हुनुहुन्छ, सरकारको प्रतिनिधित्व गर्नुहुन्छ नि त, उहाँहरूले हाम्रो कार्यक्रममा जहिले पनि सहभागिता जनाउनु भएको छ। अनि अहिले पनि 7 प्रदेशबाट 16वटा क्लबले चाहिँ अहिले उपस्थित यो क्रिकेटमा हुँदैछ होइन। अब त्यहाँ चाहिँ 7 प्रदेशबाट आउनुभएका क्लबहरूको अध्यक्षलाई मैले चिन्दा चिन्दैन पहिलो कुरा, अनि पदाधिकारीलाई पनि चिन्दैन।
कुन रङको हो, कुन कलरको, अब कहाँ
अब यहाँ तपाईँहरू आफै हेर्नु, यहाँ खेल्ने खेलाडीहरू पनि अहिले पनि अब राष्ट्रिय टिमभित्र पहिला खेलिरहेका खेलाडीहरू पनि अब मैदानमा आएर खेल्नुहुन्छ भन्ने कुरा त आइरहेको छ समाचारबाट।
त्यो यति कुरा भन्दा प्रष्टै प्रष्ट भयो। यसमा चाहिँ तपाईँहरूले भेदभाव गर्नु भएन कुरो बुझियो। जस्तो अब एकाडेमीले अहिलेसम्म
र अझै मैले यहाँलाई के भन्न चाहन्छु भने हामीले कुनै पनि खेलकुद प्रतियोगिताहरू गराउँदाखेरि मदन भण्डारी स्पोर्ट्स छैन, त्यो हामी विभेद पनि गर्न चाहन्नौँ।
त्यहाँ रातो कालो छुट्याउने छैन,
हामी त्यो दृष्टिकोणबाट खेलकुद प्रतियोगिता सम्पन्न हुन पनि सक्दैन। यहाँ चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय खेलको नियम अन्तर्गत खेलकुद प्रतियोगिताहरू सम्पन्न भएका छन्। अन्तर्राष्ट्रिय खेलको नियमले यो दलको त्यो दलको अनि फलानु जातको उसको भनेर चाहिँ यहाँ निर्णय गर्दैन।
यो प्रष्ट भयो। यो अर्को कुरो चाहिँ एकाडेमीले यत्रो गतिविधि गरिराख्नु भएको छ होइन, यो एकाडेमीको आफ्नै अब कुनै cricket team, volleyball team, football team त्यस्तो केही उत्पादन, त्यस्तो केही टिम छ तपाईँहरूको अथवा बनाइ योजना छ कि
हामीले मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बेला बेलामा हाम्रो टिमहरू पनि प्रतिस्पर्धामा उतारिरहेको छ। गत साल पनि हामीले मदन भण्डारी स्पोर्ट्सको टिम हामीले खेलाएका थियौँ। अहिले 16 टिम भइसकेपछि अहिले हामीले हाम्रो टिमलाई भन्दा अब अरूलाई नै प्राथमिकता राखेर फेरि पनि क्रिकेटमा चाहिँ गरौँ।
क्रिकेटको
पोहोर साल गत साल थियो, हामीले 12 हुँदा थियो, अब खर्च बढिरहेको हुनाले अहिले हाम्रो टिम ब्याक गरौँ।
त्यस्तो ब्याकअप बनाएर छुट्टै कोर्स बनाएर त्यस्तो बनाउनु भएको 66 सालदेखि त यति एउटा योजना भिजन त हुनपर्ने तपाईँहरूको।
हामीले हाम्रा संरचना चाहिँ होइन, हामीसँग मैले भने नि सबभन्दा पहिला भिजन फार भइसकेपछि पनि तपाईँको के हुन्छ दूरदृष्टिको अगाडि पनि एउटा कुरा के हुन्छ त्यसका बेसिक लेभल त पहिला पार गर्नु पऱ्यो नि। हामी आधारभूत तत्त्वहरू के के हुन्, हाम्रो आधारभूत संरचनाहरू के के हुन्, त्यो आधारभूत संरचनाहरूभन्दा माथि उठेर हामीले काम गर्दैछौँ, त्यसको साथसाथै जोड्दैछौँ होइन। अब यसलाई जोडेर हामीले होइन यहाँले राख्नुभएको शुभेच्छाप्रति हामीले अझै द्रुत गतिमा जोड्ने प्रयास
सकेसम्म छिटै गर्नु, छिटै जोड्नु, छिटै गर्नु। म अर्को प्रसङ्गतिर लागेँ। जस्तै तपाईँले प्रत्येक अब यो गत वर्षदेखि यो दोस्रो केपी ओली कप यहाँले क्रिकेट ठुलो एउटा चाहिँ इभेन्ट गरिराख्नु भएको छ, साँच्चै त्यो किन गर्नुभएको थियो, के कारणले, अथवा गर्नुको कारण त्यस्तो केही छ?
होइन। हामीले जननेता मदन भण्डारीको नाममा मदन भण्डारी स्पोर्ट्स एकाडेमी स्थापना गरेका छौँ र त्यसको परिकल्पनाकार र संरक्षक अहिलेका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन।
संस्थाको नाम बनायो,
र जसले परिकल्पना गर्नुभयो यो खेलाडीको हितको निम्ति, यो राष्ट्रको निम्ति होइन, समग्र खेलकुदले चाहिँ देशको विकास गर्छ है, समृद्ध मुलुक चाहिँ अब खेलकुदले बनाउँछ भनेर जसले यो परिकल्पना गर्नुभयो उहाँको सम्मानमा हामीले केपी ओली कप चाहिँ एउटा विधामा गरिराख्नुपर्छ है भनेर हामीले क्रिकेटमा चाहिँ केपी ओली कप चाहिँ हामीले टाइटल राखेर चाहिँ बढाइरहेको।
निरन्तरता कतिको सम्भावना देख्नुहुन्छ?
अब निरन्तरताको सम्माना
सम्माननीय प्रधानमन्त्री हुन्जेल मात्र हो कि पछि के हो यसको निरन्तरता?
होइन नि, उहाँ हाम्रो परिकल्पनाकार र संरक्षक हुँदाखेरि अनि प्रधानमन्त्री भएर हुनुभयो त होइन नि त। उहाँले त एउटा लिडरसिपमा चाहिँ यो देशको निम्ति गर्नुपर्छ भनेर यो खेलकुदको कन्सेप्ट लिएर आउनुभयो हो नि त। अनि त्यो भएको हुनाले हामीले त उहाँलाई अहिले प्रधानमन्त्रीज्यू एउटा यताबाट गभर्मेन्टको हिसाबले सम्मान गर्छौँ भने अर्को हिसाबले त हाम्रो आदरणीय अभिभावक हुन्छ, संरक्षकज्यू हुनुहुन्छ नि त।
भनेपछि भोलि प्रधानमन्त्री हुँदा नहुँदा भोलि उहाँ पछि शेषपछि निरन्तर
अनि यसले सुन्नुहोस्, अब यहाँलाई निरन्तरताको कुरा जुन आइरहेको छ, अब हामीले निरन्तरता दोस्रो संस्करण भने त निरन्तरता होइन र, यो निरन्तरताको सिम्टम त हो नि त। अनि यसलाई त हजुरले अब निरन्तरता हुन्छ भन्ने बुझ्नु पऱ्यो कि
सुरुवात गर्न चाहिँ सजिलो हुन्छ अरे, निरन्तर दिइराख्न चाहिँ अलिक गाह्रो हुन्छ भन्ने छ नि त, प्राय
होइन। मैले यहाँलाई भने त हामी दोस्रो संस्करणमा गयौँ भनिसकेपछि यसले निरन्तरता पाउँछ। अब यो निरन्तरताको चाहिँ लक्षण हो, यो आधार हो भन्ने कुरा यहाँले
बुझिदिनु पर्यो, सम्पूर्ण दर्शकलाई पनि बुझाउनु पर्यो।
बुझ्न पर्ने अवस्था हुन्छ जस्तो लाग्छ। यहाँले क्वेसन गरिसकेपछि अब अहिले यो कुरा चाहिँ मैले दर्शक समक्ष पनि अब निरन्तर हुन्छ भन्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यहाँले चाहिँ यो केपी ओली कपलाई चाहिँ बढी गण्डकी प्रदेशको राजधानी पोखरालाई फोकस चाहिँ किन गर्नुभयो खास?
पोखरामा केपी ओली कपलाई नै हामीले एउटा ब्रान्डको रूपमा यहाँ राखौँ भन्ने भयो।
यहाँ अलिक यहाँ त के
फेरि ब्रान्डको रूपमा पनि कस्तो भने चाहिँ अब पोखरालाई मैले देखेको चाहिँ स्पोर्ट्सको हबको रूपमा हामीले विकास गर्न सक्ने एउटा ठाउँ पनि छ।
जस्तो खेल पर्यटनको सम्भावना पनि छ यहाँ,
यसका खेल पर्यटनकै आधारले नै हो हामी आएको पनि। पोखरामा तपाईँका भौतिक संरचनाहरू छन् सबै खाले भन्नाले खेलकुदका पनि छन्, होटल व्यवसायहरू पनि पर्याप्त मात्रामा छन् र यातायात पनि सहज छ र अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहीँ छ र हजुरको यो हस्पिटलहरूको विषय पनि खेलकुद खेलाउँदा दुर्घटना त हुनसक्छ, सम्भावना हुन्छ नि त।
राम्रै छ, अन्तर्राष्ट्रिय एयरपोर्ट पनि भइसक्यो त।
ती सम्भावना चिजहरू चाहिँ हामीलाई जुन जुन आवश्यकता पर्छ ती सम्भावित कुराहरू चाहिँ जोडेर हेर्दाखेरि यहाँ चाहिँ खेलकुदको चाहिँ एउटा पर्यटनको हब बनाउन सकिन्छ।
सबै पूर्वाधारको हिसाबले
यसरी राष्ट्रिय अहिले जस्तै अहिले 7 प्रदेशबाट एउटा राष्ट्रिय प्रतियोगिता आयोजना गरिसकेपछि सातै प्रदेशका साथीहरू आएर यहाँ बस्ने, हिँड्ने, बुल्ने, बुझ्नु गर्नुहुन्छ। अनि यो प्रतियोगिता यहाँ सफल भइसकेपछि अहिले हजुर जस्तै मिडियाकर्मी साथीहरूले अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ। अन्तर्राष्ट्रियकरण गर्दाखेरि यहाँका यी ग्राउन्डहरू, भौतिक संरचनाहरू, यहाँको चाहिँ तपाईँ परिवेशहरूलाई चाहिँ तपाईँले क्यामेराबाट फाल्नुभयो भने, क्यामेराबाट चाहिँ अन्तर्राष्ट्रिय जगतलाई बुझाउन सफल गर्नुभयो भने त अन्तर्राष्ट्रिय प्रतियोगिता पनि त यहाँ हुन्छ नि त। अनि त्यतिखेर चाहिँ तपाईँको खेल पर्यटनको आधार विदेशी मुद्राहरू चाहिँ यहाँ खर्चिने अवस्था बन्छ नि त आएर।
त्यो तपाईँले यो भनिराख्दा दुःखको कुरो के छ भने पोखरामा एउटा राति खेल्नको निम्ति चाहिँ खेल्न नसकिने, दिउँसो मात्र खेल्न पर्ने। जस्तै अब नेपालमा पनि एनपिएल सुरु भयो, भारतमा आइपिएल छ होइन, अन्तर्राष्ट्रिय खेलहरू खेलाउन अझै पनि सम्भावना एकदमै छैन यहाँ। त्यसको लागि पनि तपाईँको पहल कस्तो हुन्छ? यो अब क्रिकेटको मात्र होइन, सम्पूर्ण खेललाई हेर्ने भने पनि अप्ठ्यारो छ साँच्चै भन्ने भने यहाँ।
यस्तो छ, अब यहाँले भन्नुको कुरामा
अब साँच्चै अब यो क्वेसन त तपाईँलाई अब अहिले त राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ, करिब 3 महिना भयो यहाँ उपाध्यक्ष भएको होइन,
3 महिना हुँदैछ,
झन्डै 3 महिना भइसक्यो कि होइन तपाईँको पुग्दैछ होइन?
पुग्दैछ।
त्यो भएको कारणले गर्दा यो अब तपाईँहरूमा दायित्व पनि पर्छ यो कुरा, यो
होइन, मैले दायित्व पर्दैन, म दायित्वबाट यहाँबाट उम्किन्छु भन्ने प्रश्नमा छैन होइन। दायित्व पर्छ, यसको कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। अब म त्यो पदमा जिम्मेवारीपूर्वक चाहिँ बसिसकेपछि यसको अब देशभित्र भएका विभिन्न ठाउँमा खेलकुदका मैदानहरू, खेलकुदका भनौँ न तालिम प्रशिक्षण दिने मैदानहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता हुने खालका अब रङ्गशालाहरूमा चाहिँ ध्यान पुऱ्याएर यसलाई यहाँले भने जस्तो हामीले फ्लड लाइट हालेर नाइट गेमहरू, रात्रिकालीन कार्यक्रमहरू, गेमहरू गर्न सक्यो भने चाहिँ त्यो अझै दर्शकहरूको घुइँचो पनि लाग्छ।
बनाउनु पर्ने
किनकि हामी सबै साँझ 5 बजी त अलिक फ्री हुन्छौँ नि त, अनि त्यसपछि साँझ चाहिँ मनोरञ्जन पनि हुन्छ र खेलकुद बुझ्ने एउटा अवसर पनि, एउटा समय पनि हुन्छ।
हो हो, दिनभरि काम पनि गर्नु पऱ्यो साँझ,
समय नबुझेको हुनाले पनि दर्शकको कहिलेकाहीँ अभाव हुन्छ कि अनुपस्थिति चाहिँ त्यस्तो रहन्छ। उहाँहरूले कतिपय त टिभी, टेलिभिजन, मोबाइलबाट, सामाजिक सञ्जालबाट पनि त अफिसमै बसेर, घरमा बसेर नि हेर्नु भएको छ नि त। त्यो अवस्थामा काम गर्दा गर्दै पनि आफ्नो व्यवसायमा बसेर पनि त्यहाँबाट हेर्नु भएको छ। यसरी पनि किन त्यो भ्युवर्सबाट थाहा हुन्छ नि त। हरेक कार्यक्रमको चाहिँ हामीले त्यसरी पनि प्रक्षेपण गरेर हेरिरहेको छौँ। दर्शकले खेलकुद बुझ्न नचाहेको होइन, समयको अभाव पनि हुनसक्छ। यहाँले भने जस्तो फ्लड लाइट हालेर हामीले यहाँ गर्दा
त्यस्तो अलिक पूर्वाधार, अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारहरू बनाउन त्यसको पहल चाहिँ
रङ्गशालाको स्तर उन्नति गर्ने कुरामा यहाँले भने जस्तो कुरा चाहिँ म प्रतिबद्ध छु र मैले यसलाई गभर्मेन्टसँग चाहिँ यहाँहरूका कुराहरू, यहाँहरूका मागहरू, आवाजहरूलाई पुर्याएर चाहिँ सम्बोधन गर्ने वातावरण म पुर्याउँछु।
अर्को यहाँलाई प्रश्न चाहिँ अब यहाँ भर्खर उपाध्यक्ष हुनुहुन्छ, अब खेलकुद मन्त्रालय पनि यहाँसँग जोडिन्छ, राष्ट्रिय खेल परिषद जोडिने भयो होइन, लगायतका थुप्रै काम पनि यहाँले व्यक्तिगत रूपमा अब संस्थागत रूपमा पनि गरिराख्नु भएको छ। यो अब यो नेसनल गेम छ नि, यो फेरि सर्ने हो कि टाइमै हुन्छ के हो?
अब यो 10औं राष्ट्रिय गेम 118औं बोर्ड बैठकमा माननीय मन्त्रीज्यू तेजलाल चौधरीज्यूले को नेतृत्वमा, संयोजकत्वमा, अध्यक्षतामा बैठक बसेर निर्णय गरेको विषय हो र म 119 बोर्ड बैठकपछि मेरो सहभागिता छ। र अब हामीलाई अध्यक्षज्यूले चाहिँ अब जेठ 3 गते गर्ने भनेर पटक पटक समय उहाँले त सर्दै आए पनि जेठ 3 गते गर्ने भनेर चाहिँ हामीलाई त्यो खालको निर्देशन, सर सल्लाह सुझाव चाहिँ सहकार्य गर्ने वातावरणमा उहाँहरू लागिरहनु भएको छ होइन। अब यसलाई चाहिँ कानुनी प्रक्रिया नपुर्याइकन केही पनि गर्न सकिन्न सर।
यसपालि त हुन्छ होला। अब ड्रेसको टेन्डर आइसक्यो, ड्रेसको अब खेलाडीहरू त्यहाँ सिलेक्सन भएन भन्ने कुरा आज हामीलाई न्युजहरूमा नि देख्न पाइयो। अर्को कुरो यही कुरा गरिराख्दाखेरि अब पक्कै पनि अब कतिपय प्राविधिक कुरा होलान्, टेक्निकल कुरा होलान् होइन, जेठ 3 गते होला, टाइमै पनि होला। अनि अर्को कुरो थोरै यहाँ चाहिँ अब अहिले त पछिल्लो समय तपाईँ यहाँ नियुक्ति भइसकेपछि अलिकता मैले एउटा अनलाइन न्युजै पढेँ, त्यहाँ चाहिँ कर्मचारीलाई तपाईँले प्रेसर दिने यो विभिन्न थरीका भन्ने कुराहरू पनि त्यहाँ आयो।
के छ त्यो यो हुन दिन हो कि हुन नदिन हो कि हुन दिन हो कि खास कुरो अलिक त्यसलाई पनि पठाइदिनुहुन्छ कि?
यस्तो छ यो होइन, अब यो विषय के हो भन्नुहुन्छ भने मैले सुशासनलाई छोडेर केही पनि नगरौँ भन्छु। कानुनी प्रक्रिया र विधि प्रक्रियाभन्दा बाहिर हामी कहीँ नजाउँ भन्छु। मैले सबै कर्मचारी साथीहरूलाई पनि मेरो निर्देशन के छ भने म हरेक पटक उहाँहरूलाई प्रमुखहरूलाई बोलाएर मैले कुरा गरेको छु, तपाईँहरूले कानुनी प्रक्रियाभन्दा विपरीत 77 ऐनले र नियमावलीले दिएको चिजभन्दा बाहिर गएर तपाईँहरूले निर्णय नगर्नुहोस्। केही पनि कलम चलाउने वातावरण त्यसरी कलम चलाउँदाखेरि भोलि बिहान तपाईँहरू नै फस्नुहुन्छ, कलम चलाउने हजुरहरू नै हो। अनि भोलि बिहान हजुरहरूले यत्रो समय चाहिँ एउटा राष्ट्रमा सेवा प्रदान गरिसक्नु भएको छ। यसरी सेवक साथीहरूले चाहिँ आफूले जिम्मेवारी भएर त्यो कानुनी प्रक्रियाभित्र रहेर कामहरू गर्नुहोला र भोलि बिहान कानुनी प्रक्रिया पुगेन, केही भयो र भोलि बिहान बेरुजीहरू धेरै आउन थाल्यो, यो दसौँमा पनि यस्तो भयो भन्ने कुरा म आइसकेपछि गर्ने दसौँ हो, यो दसौँमा नि यस्तो भयो भन्ने कुरा म सुन्न बुझ्न चाहन्न। त्यतिखेर जो जसका त्रुटिहरू जबरजस्ती ढङ्गबाट अगाडि बढेको हुन्छ उहाँहरूमाथि चाहिँ कारबाहीको विषय बन्न सक्ने अवस्था बन्छ।
यहाँको यो कुरा सुन्दाखेरि घुमाउरो पाराले चाहिँ जेठ 3 गते त यो अलि कार्यविधि पुग्दैन भन्ने जस्तो बुझियो नि त, होइन?
अब योभन्दा
त्यो
अब यस्तो छ, कानुनी प्रक्रिया
त्यही कर्मचारीले त्यही भन्न खोजेको कि
नपुऱ्याइकन त कसरी गर्न सकिन्छ सर? यो त सम्भावना मैले त देख्नु त्यस्तो अवस्थामा, किन भन्दा यसमा बजेट विनियोजन भइसकेपछि पनि हामीले हाम्रा विभिन्न भित्रका त्यो प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू नटकिकन गर्दा भोलि बिहान महालेखाले यसलाई तपाईँको बेरुजीको असुल उपरको बेरुजी लेखिदियो भने त त्यो पैसाहरू त खर्च भइसकेका हुन्छन्।
त्यसो भए यो अहिले जेठ 3 गते पनि भएन भने त यो आर्थिक वर्ष त नहुने भयो, अर्को आर्थिक वर्ष हुने भयो।
यस्तो छ, अब यो आर्थिक वर्ष नहुने भयो भनेर मैले यहाँबाट अहिले तपाईँलाई कसरी भनौँ? अब कानुनी प्रक्रिया पुऱ्याएर गर्ने कुरामा म जतिखेर पनि मेरो सक्रियता छँदैछ, किनकि कर्मचारी साथीहरूले पनि यत्रो समय राष्ट्रमा योगदान पुऱ्याउनु भएको छ, उहाँहरूलाई पनि अनावश्यक प्रेसर दिएर गलत ढङ्गबाट काम गर्नुहोस् भन्न मैले सक्दैन होइन। अब त्यो हिसाबले गर्दाखेरि अब म माथि चाहिँ अहिले अध्यक्षज्यू नै हुनुहुन्छ, मन्त्रीज्यू नै हुनुहुन्छ, अब उहाँले अगाडि बढाइराख्नु भएको छ। अब कसरी कसरी अगाडि बढाउँछ, बैठकमा रिपोर्टिङ हुँदा फेरि त्यही खालको कुराहरू छलफल त्यही बैठकमा चल्छ। फेरि आशंकाको भरमा मात्रै कुरा गर्नु त मिलेन नि त। अब काम गर्ने भनेर हिँडिसकेपछि त गर्नु पर्यो, सफल बनाउनु पर्यो। हामी त त्यो सहयात्री हो नि त, सहयात्रीले त सहयोग गर्ने हो, सहकार्य गरेर चाहिँ अगाडि बढ्ने हो। त्यसको योजना, त्यसलाई दृष्टिकोणलाई चाहिँ त्यो सार्थक तुल्याउने काम त फेरि अध्यक्ष संयोजकको नै हुन्छ नि त। त्यो भएको हुनाले उहाँले गर्दै हुनुहुन्छ होला, हामीलाई आवश्यकताको आधारमा कल गर्नुहुन्छ होला, हामी त्यो पर्खाइमा हामी काम चाहिँ अगाडि बढाइरहेका छौँ।
सकेसम्म समयमै होस् होइन। अब किन यो खेलकुद त चलायमानहरू नयाँ खेलाडीहरू उत्पादनको निम्ति नि अब राष्ट्रिय गेमले धेरै महत्त्व राख्छ। कार्यक्रम अन्त्य अन्त्यतिर नै आएका छौँ। जस्तै अब यो केपी ओली कपकै अब पोखरामा सुरु पनि भइराखेको छ, अर्को चाहिँ एकाडेमीकै कुरा र राष्ट्रिय खेलकुद परिषदकै कुराहरू मैले त्यस्तो केही सोध्न बाँकी रहेको र तपाईँले केही भन्न छुटे यस्तो अन्तिममा केही छ भने सम्पूर्ण दर्शकहरू
होइन, यस्तो छ। अब यो हजुरले सोध्न के बाँकी रह्यो भन्ने कुरा मैले कसरी बुझाउँ होइन?
त्यस्तो केही पनि अथवा तपाईँले भन्न छुटेका कुराहरू केही छन्?
अब मैले भन्ने भन्दा पनि समग्र के हो भने हामी सबै खेलप्रेमी महानुभावहरूले, सबै देशवासीभित्र रहने हामी सबै महानुभावहरूले के गर्ने काम गर्नु पऱ्यो भने यो दशौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई पनि हामी सहज रूपमा चाहिँ यसलाई सफल बनाउनुपर्छ, सार्थक बनाउनुपर्छ भन्ने कुरा मेरो हो। र केपी ओली कप अहिले जुन पोखरामा चलिरहेको छ, यसलाई चाहिँ पोखरामा यसलाई हामीले खेल पर्यटनको आधारलाई चाहिँ बनाउनु खोजिरहेको हुनाले यहाँहरूले नजिक गएर मैदानमै गएर, खेल मैदानमै गएर खेलाडीहरूलाई हौसला उत्साह प्रदान पनि हुन्छ, खेल्दा उमङ्ग पनि हुन्छ। सबै दर्शक महानुभावहरू चाहिँ त्यो खेल मैदानमा गएर चाहिँ अवलोकन गरिदिनु हुन म यहाँबाट चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो आफ्नो व्यस्त समयका बावजुद पनि अब विभिन्न अब यो केपी ओली कप पोखरामा सुचारू भइरहेको बेला चाहिँ यो मौका मिल्यो तपाईँसँग भेट्ने समय दिनमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि यहाँले पनि हामीलाई बोलाएर भनाइराख्ने एउटा अवसर प्रदान गर्नु चाहिँ यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष तथा मदन भण्डारी स्पोर्ट एकाडेमीका अध्यक्ष ध्रुवाचार्य। उहाँसँग विशेष गरेर त्यही सन्दर्भमा अहिले राष्ट्रिय खेलका बारेमा विविध विषयहरूमा हामीले उहाँसँग भलाकुसारी गऱ्यौँ। यो सँगसँगै आजको यो एबिसी विशेष कार्यक्रमको निर्धारित समय सकिएको छ। सहकर्मी गीता राणालाई आभार प्रकट गर्दै म पनि यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।